के हो? दाल भात अरू के छ?
मासु पनि छ।
मासु खै? के को मासु हो?
मासु।
ए। Hello everyone, welcome back to my vlog. So guys, आजको भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। सो आज मेरो भ्लग सुरु हुँदैछ बाल दिवस कार्यक्रमदेखि। सो म चाहिँ विद्यार्थीहरूलाई चाहिँ लगेर चाहिँ अर्को विद्यालयमा चाहिँ प्रतियोगितामा चाहिँ भाग लिन लैजाँदैछु। विद्यार्थीहरू चाहिँ अगाडि गइसके, म चाहिँ अहिले पछि पछि छु। अनि आज हामीसँग स्पेसल हुनुहुन्छ हाम्रो जेठान साहब यता। अनि अब हाम्रो चाहिँ यो चाहिँ वडा स्तरीय चाहिँ प्रतियोगिता हुन्छ स्पेसल बाल दिवसको लागि। हाम्रो आज अनि भोलि 2 दिन जति चाहिँ यो कार्यक्रम चल्नेछ। सो आज फर्स्ट डे हामी जाँदैछौँ। अब कस्तो खालको चाहिँ कार्यक्रम हुने हो त्यहाँ होइन, हामीले चाहिँ पुरै विद्यार्थीहरूले चाहिँ रेडी बनाएर चाहिँ लगिरहेछौँ। सो अब भेट्नेछौँ हामी सिधै परको विद्यालयमा, जहाँ चाहिँ हाम्रो चाहिँ स्पेसल बाल दिवस चाहिँ सेलिब्रेसन हुनेवाला छ। See you guys. So guys, अब हामी सबै विद्यार्थीहरू चाहिँ यहाँ भेटिसक्यौँ बिच बाटोमा। अब यहाँबाट जाँदैछौँ सिधा पहाडी विद्यालयतर्फ है। भुल्टीको स्कुलमा यहाँबाट देखिन्छ हल्का, देखिन अलि टाढा छ है। सो अब भेट्नेछौँ हामी सिधै। पानीले चाहिँ साथ नदिला जस्तो भइसक्यो। पानी हेर्नुहोस् त, आकाशमा कालो निलो बादलसहित सानो सानो छिटा चाहिँ आइरहेछ। सो केही छैन, अब जाऊँ, पहिला पारी जाऊँ, केही न केही इन्तजाम त भइहाल्ला त्यहाँबाट होइन। लगाऊ सिधै।
बेलुनको हावा अटोमेटिक गएमा गेमलाई तत्काल रोकिदिनु होला, सिटी बजाएर रोकिदिनु होला।
त्यसले बाहिर त नि एउटा गइसक्यो। टिमले खेलिरहेको छ नि, ग्रुपिङ भएर खेलिरहेको छ नि, हेर्नुहोस् न त्यो टिम भएर खेलिरहेको छ। हेर्नु न, टिम बनाएर खेलिरहेको छ नि। ल त्यसको पनि गयो। एक्लै परेको यार हाम्रो, हाम्रो एक्लै परेको के? ओ, एक्लै परेको के हाम्रो? गेरीले गेरीले यार, हाम्रोले गेरीले अब। ए बच्चा राम्रो। ओ, ओ, ओ। गइगयो अनमोलले। एक्लै भइगयो क्या हो यार?
एक्लै भइगयो के? ए बच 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 बच, घेरिले घेरिले के त घेरिले के यिनीहरूले त अब हेरौँ न त्यो चार चारजना घेरियो भने यार। ओ ओ ओ एक्लै भइगयो यार। एक्लै भइगयो के? के चारजना बुझ्यो भाङ्गो अब त जो के हो तिनजना बाँकी अब। टाइम हुँदैन यो खेलिरह्यो भने त सकियो। अब कोही बेला सकिने हो यिनीहरूको। छैनन् के हो टिममा देखिनँ मैले। सानोमा नाम सानोमा।
ठुलो भाइ के बाहिर नि,
हो, त्यो जति छिटो गरेन नम्बर हुन्छ, छिटो हुन्छ होइन।
छिटो हुन्छ। ल यो
आखिर सबै एउटै घर आएको छन् होइन।
केही फरक पर्दैन। ल योभन्दा बाहिर नआउने अब। ल यो त बाहिर अहिले आउनु है।
गइगयो एउटा बाहिर।
तपाईँको सेकेन्ड र थर्डको लागि
फर्स्ट आइगयो एउटा अब।
नाम लेखा समीर सिंह विक, समीर सिंह, समीर सिंह।
गइगयो गइगयो बाहिर गइगयो गइगयो। ल दोस्रो, यो दोस्रो।
क्याप्टिन सफलता सकिएको हामी घोषणा गर्दछौँ र एकछिन
भन्छु पहिला। सो गाइज आजको चाहिँ प्रोग्राम चाहिँ सकिसकेको छ। अब भोलि भेट्नेछौँ स्पेसली 29 गते, जहाँ चाहिँ हाम्रो चाहिँ के छ स्पेसल बाल दिवस। सो आजको कार्यक्रम चाहिँ सकिसकेको छ। यता हाम्रो हेड सरबाट केही जाँदैछ है।
ल, आजको हाम्रो कार्यक्रम लगभग लगभग यही समाप्त भएको छ। भोलि हामी बाल दिवस भव्य र सफल रूपमा फेरि 10 बजे यही
भोलि कति बजे बोलाउने
मेरो माइक अगाडि
प्राङ्गणमा उपस्थित हुनेछौँ।
भोलि त्यही 10 बजेदेखि हुन्छ।
भोलिका हाम्रा कार्यक्रममा विशेष गरेर लोक नृत्य प्रतियोगिता आदि स्तरको र माध्यमिक
नेपाल राष्ट्रिय आधारभूत विद्यालयका विद्यार्थीहरू
ओहो सर,
तहको लोकगीत प्रतियोगिता कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
लागिदिनु होला।
खासमा यो दिनुपर्ने हो।
सम्पूर्ण विद्यार्थीहरू
सम्पूर्णलाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल खासमा माइक दिनुपर्ने, माइक दिनै बिर्सिन्छु म त।
बाल दिवसको
सरको तर्फबाट केही?
ल ठिक छ, सबैजनालाई नमस्कार।
कार्यक्रम हाम्रो 10 बजेदेखि सुरु भई 3 बजे हाम्रो समापन हुने कार्यक्रम रहेकोले तीनवटै विद्यालयका विद्यार्थी
आज हामी यो बाल दिवस 2082 सालको बाल दिवसको आज पहिलो दिन, अब भोलि चाहिँ समापन गर्ने कार्यक्रम छ। फेरि पनि लाइभमा हामी आउने नै छौँ। ल हस्, धन्यवाद, नमस्कार।
ल thank you sir.
र शिक्षकहरू अनिवार्य रूपमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता सरबाट केही हुँदैन सर? ल अब लगभग यहाँ चाहिँ रात परिसकेको छ होइन, साँझ
के छ?
10 बजेदेखि कार्यक्रम हुने भएको छ।
भइसक्यो। अब हामी घरतर्फ लाग्नेछौँ होइन। खानासाना हाम्रो लागि चाहिँ यहीँ रेडी छ पुरै।
सम्पूर्ण हाम्रो विद्यार्थीहरूले यो हाम्रो ग्राउन्डमा रहेका
अब हामी खानासाना खाएर चाहिँ घरतर्फ लाग्नेछौँ। फेरि भोलि बिहान चाहिँ 10 बजे यहीँ भेट हुनेछौँ यही माहौलमा। See you guys soon, take care.
भौतिक सामग्रीहरूको।
ल हाम्रो विद्यार्थीहरूलाई चाहिँ आज चाहिँ बाल दिवसको दिन चाहिँ बेजुक भएर चाहिँ खाना खानु परेको छ। रात परिसकेको छ, बिचराहरू घर कसरी जाने? कसरी जाने हो तिम्रो घर?
हिँड्दै।
हिँड्दै? कहाँ हिँड्ने?
बाटो
जान सक्छौ रातिमा? एक्लै जान सकिन्छ?
के कति हुन्छ त? कोहीको घर पनि जान सकिन्छ।
को बोही घर कहाँ छ?
मान्छे कोही घर त्यहाँ।
गए पनि सोधेर जाने है, त्यत्तिकै भाग्ने होइन। म छु पारी, मसँग जाउला। अब यिनीहरूले ल दाल भात केही खाने चाहियो? केही पुग्यो? लौ मोज गर है, मोजसँग खाऊ, मजाले खाऊ। अब यता के छ खबर? दाल तिउन तरकारी सब मिठो छ हो? मजाले खाऊ है, किन लुक्छ, कता बाल्ने त? ल खाऊ।
भात फाल्ने कता हो?
भात फाल्ने यो खान सकिन्न र?
सकिन्न।
अब तिमीहरूले कहाँ कुकुर छैन यहाँ? कुकुर छैन?
खै सर।
त्यसो भए साइडमा राख यता कतै। ऊ त्यहाँ ढुङ्गा उफ्रा राखिदिउ, त्यहाँ ढुङ्गा छ त, त्यहाँ ढुङ्गा उफ्रा राखिदिउ अनि थाल धोएर चाहिँ भित्र दिउ है। ल को को छन् यतातिर? भात खायो डटेर टोलीहरू मुन्डो फर्किन खान्छन्, लाज मान्छौ तिमीहरू। अत्तेरिका। ल कस्तो छ दाल भात तरकारी? मिठो छ? कति मिठो छ? ल खाऊ। अझै खाने भात? नखाने? सकिगयो? खाने नखाने? नखाने? ल ठिक छ। अब यता खाने भात? नखाने? टोनी छ? नखाने? तिमीहरू त पार जाने होला नि, अब सँगै जाम्ला। तिमीहरूले पुगेको छैन? ल हुन्छ है। ल यता छन् अब आधा हाम्रो टोलीहरू। के छ खबर? भात सात मिठो छ? राम्रो छ? दामी छ? नुन लाग्छ कि चिनी लाग्छ?
चिनी।
ल यता के छ त?
यता त दाल भात, मासु पनि छ।
दाल भात, अरू के छ? मासु खै के को मासु हो?
मासु
ए माछा।
माछा एकदम प्योर माछा।
ल नुन त लाग्छ नि? नुन चिनी लाग्छ?
होइन, चिनी लाग्छ।
ल त्यसो भए त मोलो मिठो होला नि।
हजुर।
ल ठिक छ। अनि यता के छ? नुन तेल चिनी कुनै चिजको कमी छ? को भात गोप्टाइन्छ त्यहाँ त? को फाले हो कि गोप्टायो त्यो भात? गोप्टायो बिचरा। खै कसको खायो? अँ त्यो गरौँ। ल तिमीहरूले के चाहिन्छ अरू? केही चाहिन्न? सब पुग्या छ? ल ठिक छ। ए के छ, चिनी छ कि दाल छ? ए चिया कि दाल छ भन्न खोजेको थिएँ, चिनी छ कि दाल छ भन्ने छु। ल खाऊ, बिस्तारै खाऊ है। थप है, अरू पनि थप। थप्दैनौ? थपी थपी खाऊ है। अँ थपी थपी खाऊ। खाइसक्यौ?
हजुर सर, स्कुल त खोला थियो।
हजुर। ड्रेस त भोलि लगाएर आउँछन्, अहिले खानापिना खाइसके सबैले यिनीहरूले अहिले जम्मा गरेर। ल ओके गाइज, आज हाम्रो रातिको प्रोग्राम लगभग धेरै लामो समयसम्म भयो। प्रोग्राम त खासमा सकिसक्यो हो, तर खाना खानुको कारणले चाहिँ अलि ढिला भयो। तर अब चाहिँ यहाँबाट चाहिँ विद्यार्थीहरूले पुरै व्यवस्थित गर्नुपर्छ, कहाँ सुताउने कहाँ के गर्ने, झ्याउ लागिरहेछ। सो अब ठिक छ, केही छैन, मिलाउने कुरा हामी जिम्मा लिइसकेपछि मिलाउनेछौँ। पहिला चाहिँ खाना खाइसक्दा दिउँ, त्यस पछाडि चाहिँ हामी चाहिँ प्लान बनाउनेछौँ स्पेसल विद्यार्थीहरूलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्ने कुरा। ओके गाइज, भेटौँला फेरि एकछिनपछि माहौल जमाएर।